गाेठगाउँ सराेकार समाजको पाँचौ स्थापना दिवसको उपलक्ष्यमा गाेठगाउँ सराेकार समाजद्वारा आयोजित यो खुल्ला रक्तदानको दृश्य।
आउनुहोस्, खुला रक्तदान कार्यक्रममा भाग लिनुहोस्। रक्तदान गरौँ, जीवनदान गरौँ। सबैजना महानुभावहरू रक्तदान गर्नलाई अगाडि आइदिनु होला। खुला रक्तदान कार्यक्रम भइरहेको छ गाेठगाउँ सराेकार समाजद्वारा। त्यसैले 18 वर्षभन्दा माथिका सबैजनाले इच्छुक व्यक्तिहरूले रक्तदान दिएर कसैको जीवनमा सहयोग गरिदिनु होला भन्ने हार्दिक अपिल गर्दछु।
तपाईँ गोठागाउँकै हो कि बाहिर देखेर आउनुभएको?
पछि नमिल्न सक्छ कि हजुर, भोलि पर्सि होइन, मैले भनेको थिएँ, मैले वर्षको 3 4बाट दिनु मिल्छ, तर 3बाट मैले हिसाब गरेँ कि मैले भोलि पर्सि यसो हुन्छ भने अब 4 महिनामा दिनु मिलिहाल्छ। वर्ष 3बाट दिँदाखेरि पनि मैले 125 150 हुन्छ। तपाईँले जो मान्छे जसो उहाँ दाइ हुनुहुन्छ नि, उहाँ सुगर केही छैन भन्ने कुरा बुझ्नु पऱ्यो कि हामीले।
आफ्नै ठाउँको भनेर आउनुभयो।
होइन, मैले अगाडि चाहिँ देखाएको थिएन होला यो अगाडि।
म पहिले पहिले खोज्दै जान्थेँ रगत दिन, तपाईँको 45 केजी नपुगेर धेरैचोटि दिन पाइनँ। र भने 45 केजी नाग्नु पर्थ्यो क्या, म एकदम पातलो, अहिले पनि 50-51 केजी छु। अनि त्यस हिसाब दिनु।
प्रमाणपत्र हस्तान्तरण गरिदिन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। रक्तदान गर्नुहुने कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 6 महेन्द्रनगर निवासी रिता विष्टज्यूलाई यो आफ्नो प्रशंसा पत्र लिइदिन म हार्दिक अनुरोध गर्दछु।
रहेछ, तर नियमित रूपमा दिनुहुने आशा गरेका छौँ।
सहयोगी मनहरूलाई हामी यो सम्मान पत्र वितरण गर्न गइरहेका छौँ। श्री देवकुमारी श्रेष्ठज्यू, रामेछाप नगरपालिका वार्ड नम्बर 1 गोठगाउँ, उहाँले हामीलाई आर्थिक सहयोग गरेर आजको यस कार्यक्रमलाई सफल पारिदिनु भएको छ। उहाँले यो सम्मान पत्र हामी वितरण गर्दैछौँ। यसै गरी हामीलाई आजको यस कार्यक्रममा आर्थिक सहयोग गर्नुहुने श्री मिना तामाङ, रामेछाप नगरपालिका वडा नम्बर 6 उखैनी, उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा आर्थिक सहयोग गरी कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने श्री निर्बहादुर श्रेष्ठज्यू, रामेछाप नगरपालिका वार्ड नम्बर गोठगाउँ निवासी, उहाँलाई पनि यो सम्मान पत्रबाट हामी सम्मान गर्दैछौँ। आर्थिक सहयोग गरी आजको यस कार्यक्रम सफल पार्न आर्थिक सहयोग गर्नुहुने श्री सार्जन राई, सिलिचुङ गाउँपालिका वडा नम्बर 3 सङ्खुवासभा निवासी हुनुहुन्छ। उहाँले आजको यस कार्यक्रममा आर्थिक सहयोग गरी हामीलाई भव्य कार्यक्रम सफल पार्न सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन। सहयोग गर्नुहुने श्री खिलाबहादुर श्रेष्ठज्यूलाई अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त नमस्कार। र अन्तिममा हामी एउटा ब्यानरमा फोटो खिच्नेछौँ।
धन्यवाद। के चाहिँ एउटा गुनासो रहेको थियो भने गोठगाउँ लगायत अन्तको साथीहरूको हामीले गोठगाउँबाट गयो ब्लड एउटा ब्लड ब्याङ्कमा गइसकेपछि यति पैसा र उति पैसा भनेको हुन्छ, हामीले भनेको ब्लड पाइँदैन, धेरै दगुर्नु पर्ने ब्लडको लागि भनेर गोठगाउँको बिरामीहरूले धेरै गुनासो गर्नुभएको थियो। हामीले विगत यो 2 वर्षदेखि चाहिँ यो गुनासो छैन अहिले, किनकि जति उहाँहरूलाई आवश्यक पर्छ जो हामीसँग आउनु भएको छ यसको गोठगाउँ सरोकारको समाजको तर्फबाट हामीले दिलीप श्रेष्ठज्यूलाई ब्लड सम्बन्धी सम्पूर्ण तपाईँले कोअर्डिनेसन गर्नुपर्छ भनेका छौँ र उहाँले सम्पूर्ण कोअर्डिनेसन गर्नुहुन्छ र बिरामीहरूलाई पनि जति चाहिएको ब्लडहरू हामीले अहिले उपलब्ध गराउन पाएका छौँ र उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ। उहाँहरूले धेरै धेरै धन्यवाद दिनुभएको छ हामीलाई। कति बिरामीहरू ठिक भएर घरमा गइसकेपछि पनि हामीलाई पछि सम्झेर यहाँहरूले ब्लड उपलब्ध गराइदिनु भयो सहजै, धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है भनेर भन्नुभएको छ। र हामी गोठगाउँ र यो रामेछापलाई मात्रै भन्दा पनि जस्तै हाम्रो ब्लड दिएर जसले सहयोग गर्नुभएको छ हामी उहाँहरूले पनि हामीलाई यस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने हामीलाई पक्कै पनि यसमा हामीलाई खबर गर्नुहुनेछ र उहाँहरूको पनि बिरामीको लागि हामी यहाँहरूसँग कोअर्डिनेसन गर्न पाउनेछौँ भन्ने आशा लिएको छु। किनकि हामीले उहाँसँग ब्लड मात्रै लिने भन्दा पनि उहाँहरूलाई आपत परेको बेला हामीले दिन पनि सकौँ, हामी त्यो कुरामा पनि यहाँहरूलाई विश्वस्त गराउन चाहन्छौँ। हामीलाई कैलाली कञ्चनपुरदेखि लिएर हाम्रो पूर्व भोजपुर सङ्खुवासभासम्मको साथीहरूले ब्लड दिएर धेरै ठुलो धर्म कमाउनु भएको छ, धेरै ठुलो चाहिँ उहाँहरूले पुण्य कमाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।